ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 25। सूत्र विशेषदर्शिनः आत्मभाव भावना विनिवृत्तिः। यस श्लोकले आत्मदर्शन र चित्तको विशिष्ट अवस्था स्पष्ट गर्छ। यसको अर्थ हो जो व्यक्ति विशेषदर्शिन हुन्छ अर्थात् साक्षात्कार गर्ने योगी हुन्छ, उसमा आत्मभाव भावना स्वतः विनिवृत्त, नष्ट, शून्य हुन्छ। सरल भाषामा भन्नुपर्दा सच्चा आत्मदर्शनको मनका मोह, भ्रम र आत्मकेंद्रित भावनाहरू हटाइदिन्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, यदि हामी मन र चित्तलाई शुद्ध र एकाग्र बनाएर आत्मदर्शनमा उन्मुख हुन्छौँ भने तब स्वाभाविक रूपमा आत्म सम्बन्धी भ्रम, चिन्ता र मोह हट्छन् र वास्तविक आत्मसाक्षात्कार प्राप्त हुन्छ। संक्षेपमा विशेषदर्शिन अर्थात् साक्षी चेतना अनुभव गर्ने योगीमा आत्मसम्बन्धी मोह स्वतः नष्ट हुन्छ। शब्दार्थ विशेषदर्शिन भन्नाले विशेष ज्ञान वा सूक्ष्म दृष्टि प्राप्त योगीले जनाउँछ, जसले चित्त, अहंकार र आत्मबीचको भेद स्पष्ट रूपमा बुझ्छ। आत्मभाव भन्नाले चित्त वा अहंकारमा उत्पन्न हुने म नै आत्मा हुँ भन्ने भावले जनाउँछ। भावना भन्नाले कल्पना, मान्यता वा आभासले जनाउँछ, जसले चित्तमा उत्पन्न विभिन्न अनुभूति र धारणा संकेत गर्छ। विनिवृत्त भन्नाले पूर्ण रूपमा निर्वृत्ति, अन्त्य वा समाप्ति, विशेष गरी चित्त अहंकार सम्बन्धी भ्रम र आत्मभावको अन्त्य जनाउँछ। संक्षेपमा यी शब्दहरूले योगीको सूक्ष्म दृष्टि, आत्मसमझ र चित्त भावनाको निर्वृत्ति बुझ्न मद्दत गर्छ। सरल अर्थ, विशेषदर्शी योगीले प्राप्त गरेको आत्मज्ञानले गर्दा चित्त वा अहंकारलाई मै आत्मा हुँ भन्ने भ्रान्त भावना पूर्ण रूपमा समाप्त हुन्छ। भावार्थ, सामान्य मानिस चित्तको अवस्था, अनुभूति वा अहंकारलाई मै सम्झन्छ, जुन नै आत्मभाव वा भ्रान्ति हो। तर जब योगी विशेषदर्शी अर्थात् विवेक ख्याति प्राप्त गर्छन् तब उनीहरूले आत्मालाई चित्त बीचको वास्तविक भिन्नता स्पष्ट रूपमा बुझ्छन्। यस अवस्थामा मोहको झुटो आभास जसले चित्तसँग बाँधेर भ्रम उत्पन्न गरेको थियो पूर्ण रूपमा समाप्त हुन्छ। यही क्षण आत्मसाक्षात्कार र मोक्षतर्फको गहिरो मोड। जीवन प्रेरणा, जब हामीसम्म हामी चित्त, विचार वा अहंकारलाई नै मै सम्झिरहन्छौँ, आत्मा ओझेलमा रहन्छ। तर साँचो साधक ध्यान, विवेक, साधना र वैराग्यको माध्यमबाट त्यो भ्रम हटाउँछ। जुन दिन तपाईँले आफ्नै मै हुँ भन्ने भाव चित्त, मन, शरीर वा बुद्धिसँग होइन, शुद्ध साक्षी चेतनासँग जोड्न सक्नुहुन्छ, आत्मासँग जोड्न सक्नुहुन्छ, त्यही दिन तपाईँ विशेषदर्शी हुनुहुन्छ। यसले आत्मा देख्ने हो, चित्त सोच्ने हो, दुवै भिन्न हो। र जुन दिन मैले हेरेँ भन्ने होइन, हेर्ने शक्ति आफै हुँ भन्न सकिन्छ, त्यही दिन आत्मबोध हुन्छ भन्ने जीवन सन्देश स्पष्ट हुन्छ। आध्यात्मिक विश्लेषण, विशेषदर्शी भन्नाले विवेकपूर्ण दृष्टि भएको योगीलाई जनाउँछ, जसले आत्मा र चित्त बीचको वास्तविक अन्तर स्पष्ट रूपमा देख्छ। उनीहरूको लागि आत्मभाव, अहंकार वा चित्तको स्वभाव साथ अब कुनै भावनात्मक सम्बन्ध रहँदैन। चित्त अब मोहको आधार हुँदैन, बरु शुद्ध आत्मा मात्रै मैहुको शाश्वत आधार बन्ने अवस्था हुन्छ। यही अवस्थालाई कैवल्यतर्फ जाने मोक्षको द्वार मानिन्छ। निष्कर्ष, जब योगीले आत्मा र चित्त बीचको भिन्नता पूर्ण रूपमा बुझेका हुन्छन् तब चित्त वा अहंकार नै म हुँ भन्ने झुठो आत्मभाव पूर्ण रूपमा नष्ट हुन्छ। यो स्थिति विवेक ख्याति अर्थात् सूक्ष्म विवेकद्वारा प्राप्त हुन्छ, जुन योगको परम उपलब्धि मानिन्छ। यही क्षण मोक्षको आरम्भ हो, जहाँ आत्मा पूर्ण रूपले स्वतन्त्र र स्वतः प्रकाशमान हुन्छ। कैवल्यपाद सूत्र 25 का प्रश्नहरू। 1. विशेष दर्शनको अर्थ के हो? विशेष दृष्टि राख्ने ज्ञानी वा ध्यान केन्द्रित योगी। 2. आत्मभावको अर्थ के हो? उत्तर, आत्मचेतना वा आत्मसंवेदन। प्रश्न 3. भावना विनिवृत्ति भनेको अर्थ के हो? भावनात्मक आकर्षण वा सम्बन्धबाट मुक्त हो। 4. श्लोक अनुसार विशेषदर्शिन योगी के गर्छन्? उत्तर, आत्मभावमा अति मोह वा भावनात्मक सम्बन्ध त्याग्छन्। 5. श्लोकले साधकलाई के शिक्षा दिन्छ? उत्तर, योगी वा साधकले आत्मचेतना वा भावनात्मक मोह वा आसक्ति त्यागेर निष्कपट स्वतन्त्र अनुभव हासिल गर्नुपर्छ। अब बहुविकल्पीय प्रश्न। 1. विशेष दर्शनको अर्थ के हो? उत्तर बी, विशेष दृष्टि राख्ने योगी वा ध्यान केन्द्रित साधक। 2. आत्मभावको अर्थ के हो? उत्तर बी, आत्मचेतना वा आत्मसंवेदन। 3. भावना विनिवृत्तिको अर्थ के हो? भावनात्मक मोह वा आकर्षणबाट मुक्त हुनु। उत्तर ए। 4. श्लोक अनुसार विशेषदर्शिन योगी के गर्छन्? उत्तर ए, आत्मभावमा अति मोह वा भावनात्मक सम्बन्ध त्याग्छन्। 5. यस श्लोकले साधकलाई के शिक्षा दिन्छ? उत्तर ए, स्वतन्त्र निष्कपट अनुभव प्राप्त गर्न भावनात्मक मोह त्याग्नुपर्छ। 6. विशेषदर्शिन योगीको अवस्था कस्तो हुन्छ? उत्तर ए, भावनात्मक मोहबाट मुक्त आत्मचेतनामा केन्द्रित हुन्छ। 7. श्लोक अनुसार साधकले के के अभ्यास गर्नुपर्छ? उत्तर ए, आत्मभाव मोह वा आसक्ति त्यागेर ध्यान केन्द्रित गर्नुपर्छ। 8. विशेषदर्शिन योगीले प्राप्त गर्ने लाभ के हो? उत्तर ए, स्वतन्त्र निष्कपट अनुभूति र आत्मज्ञान। 9. श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, भावनात्मक मोह त्यागेर आत्मचेतनामा केन्द्रित रहनु योग साधनाको आधार हो। 10. साधकले ध्यान गर्दा भावनात्मक मोह र आसक्ति कसरी नियन्त्रण गर्छ? ए, आत्मभावमा निष्कपट ध्यान र अनुशासनको अभ्यास गरेर। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पातञ्जल योग दर्शन कैवल्यपाद अर्को सूत्र 26 अर्को भागमा। धन्यवाद।